नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती,
म प्रभा थापा। प्रारम्भमा मूल खबर। बालिका बलात्कारको घटनामा सांसद नै मतियार, 50,000 कमिसनका लागि दोषीलाई उन्मुक्तिको प्रयास।
उहाँहरूको माग त्यही जो आरोपी छ, आरोपित निर्दोष हो।
दाइजोको लोभमा नेपाली चेलीको भारतमा हत्या, 5 महिने छोरा पनि बेपत्ता, अभियुक्त फरार।
कीर्तिको पोखरीमा लास भेटिया छ भनेर।
निर्मला हत्याकाण्डका दोषीलाई तत्काल पक्राउ गर्न माग गर्दै कञ्चनपुरमा प्रदर्शन। अनुसन्धानमा ढिलाइ भएको भन्दै कंग्रेसद्वारा संसद अवरुद्ध।
यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन।
मुलुकी अपराध संहिता संशोधनको सहमति तत्काल अगाडि नबढाउन सर्वोच्चको आदेश। स्वास्थ्य क्षेत्रमा बन्द हडताल गर्न पनि नपाइने।
काठमाडौँमा मोनोरेल सञ्चालनबारे चिनिया कम्पनीद्वारा सम्भाव्यता प्रतिवेदन तयार, 1 खर्ब 16 अर्ब लाग्ने अनुमान।
गणेश चतुर्थी पर्व देशभर मनाइयो। लिङ्गो भित्राएसँगै इन्द्र जात्राको रौनक सुरु।
र चीनको हुनानमा एक व्यक्तिले अन्धाधुन्द कार चलाउँदा 9 जनाको मृत्यु, 43 जना घाइते। मदन, नेपालमा बलात्कारका घटना दिन प्रतिदिन बढिरहेको छ र यसलाई चाहिँ न्यूनीकरणका लागि त्यस्तो कुनै पनि पहल नभएको र उल्टै एउटा ठाउँमा रहेका मानिसहरूले चाहिँ यस्ता घटनाहरू लुकाउनलाई चाहिँ प्रयास गरिरहेको भनेर आरोप लागेको छ।
अवश्य पनि सांसद नै मतियारको रूपमा पनि देखा परेका छन् प्रभा। अब यही खबर विस्तृतमा। बलात्कार जस्तो जघन्य अपराधलाई मिलापत्रको नाममा ढाकछोप गर्नु पनि अपराध हो, तर यो अपराधमा समाजका गण्यमान्य व्यक्तिहरूको मिलोमतो रहने गरेको देखिएको छ। रौतहटमा भएको एक बलात्कार घटनालाई ढाकछोप गर्नमा प्रदेश सांसद नै खुलेर लागेको आरोप छ।
रौतहटको गढीमाई नगरपालिका 3 की 12 वर्षीय एक बालिका बलात्कारको शिकार भइन्। बालिकाका आफन्तले गाउँकै 55 वर्षीय सहमत अन्सारीले बलात्कार गरेको आरोप लगाउँदै आएका छन्। तर बलात्कारको यो घटनालाई अहिले ढाकछोप गर्ने प्रयास भइरहेको छ। बलात्कारीलाई जोगाउन रौतहट क्षेत्र नम्बर 4 खबाट निर्वाचित प्रदेशसभा सांसद अब्दुल कलाम आजाद फुलुबाबु लागि परेको आफन्तको भनाइ छ।
तऽ अथी कथी तऽ हल्ला चिल्ला हो गेलै तऽ लोक सब आयल।
घटना भएको 4 दिनसम्म पनि पीडित पक्षलाई प्रहरी कार्यालयमा आउन दिइएन। प्रदेश सांसद अब्दुल कलामले पीडित, पीडक पक्ष र स्थानीय जनप्रतिनिधिलाई आफ्नै घरमा बोलाएर मिलापत्र गराउने पहल गरे। यद्यपि आफूले घटनालाई ढाकछोप नगरेको प्रदेश सांसदको भनाइ छ।
यो उहाँहरूको माग त्यही जो आरोपी छ, आरोपित निर्दोष हो, उसलाई झुठा मुद्दामा फसाइएको हो भन्ने आरोप हो भन्ने हामीले बुझेका छौँ।
4 दिनको छलफलपछि प्रदेश सांसद र जनप्रतिनिधिहरूले बलात्कारी सहमत अन्सारीलाई 1,70,000 जरिवाना गर्ने निर्णय गर्यो। जरिवानाको रकम मध्ये पीडित परिवारलाई 1,20,000 र बाँकी 50,000 छलफलमा सहभागी जनप्रतिनिधिलाई बाँड्ने निर्णय समेत गर्यो।
चल देला के बाद में लोग अपने पैसा में केना केना निर्णय कलक, आके हमरा खबर दिलक जे 1,20,000 दंड भेलैया, जे जा मुखिया से समझिए जे बिहान देबो तोरा दे देता और मिला पत्र कऽ लिअ।
प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिको निर्णयले असन्तुष्ट बालिकाका आफन्त न्यायको माग गर्दै अहिले प्रहरी कार्यालय मटिहानीमा किटानी जाहेरी दिएका छन्। भदौ 20 गते घरमा कोही नभएको मौका छोपी अन्सारीले 12 वर्षीय छोरीलाई बलात्कार गरेको पीडितकी आमाको आरोप छ। गौतम श्रेष्ठ, रौतहट।
कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारालाई तत्काल सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा थाल ठटाएर विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले पन्तको बलात्कार र हत्यामा संलग्नलाई तत्काल पत्ता लगाई कारवाही गर्न माग गरेका छन्। गौरा र तीजका लागि भन्दै कञ्चनपुरमा स्थगित भएको आन्दोलन पुनः सुरु भएको छ। उनीहरूले अनुसन्धानमा ढिलाइ गर्ने र प्रमाण नष्ट गर्नेमाथि कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्।
खाना खाने थाल र चम्चासहित सडकमा उत्रिएका प्रदर्शनकारी मदन चोकबाट बस पार्क हुँदै जिल्ला प्रशासन पुगेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संसदमा प्रतिपक्षी दलले उठाएका विविध विषयबारे शुक्रबारको बैठकमा सम्बन्धित मन्त्रीले जानकारी दिने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको दोस्रो बैठकमा मन्त्री ढकालले निर्मला पन्तको हत्याको छानबिनका लागि गठित आयोग र उसले गरेको अनुसन्धानका विषयमा सम्बन्धित मन्त्रीले नै सदनमा जानकारी गराउने बताएका हुन्। पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दलले निर्मला पन्तको बलात्कारपछि हत्याको घटना र त्यससँग जोडिएर आएका विषयबारे सरकारसँग जवाफ माग गरेको थियो।
प्रधानमन्त्री र सरकारका तर्फबाट छिटोभन्दा छिटो सरकारले यस बारेमा यी सबै गम्भीर अवस्था छन्, यी गम्भीर प्रश्नहरू छन्, यसको जवाब अहिलेको यथार्थ के हो यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन। सरकारको जवाब चाहियो। म यसप्रति सरकार र सभामुख महोदयको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिपक्षी दलले सम्बन्धित घटनामा जवाफ माग गरेपछि सरकारका तर्फबाट कानुन मन्त्री ढकालले दोस्रो बैठकमा त्यसबारे सरकारले जवाफ दिने प्रतिबद्धता जनाए।
तथ्यगत र अन्य विभिन्न विषयहरू भोलि हुने संसदको बैठकमा सम्बन्धित मन्त्रीज्यूबाट दिने बेहोरा सभामुख महोदय मार्फत संसदलाई जानकारी गराउन चाहन्छु।
कंग्रेसले तरुण दल रोल्पा नगरपालिकाका अध्यक्ष रोहित पुनको हत्या र खोज तलासका सम्पादक राजु बस्नेतको पक्राउको पनि विरोध गरेको छ। कंग्रेसले संसद अवरोध गरेपछि सभामुख कृष्णबहादुर महराले पन्तको घटनाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन्। कंग्रेसले सदन अवरुद्ध गरेपछि सभामुखले घटनातर्फ सरकारको ध्यानाकर्षण गराएका हुन्।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडुले केही विषयवस्तुहरू राख्नु भएको छ। म सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू अहिले बस्दिनुहोस्, सरकारले उपयुक्त समयमा यसको जवाब दिनेछ।
सभामुखले सरकारलाई ध्यानाकर्षण गराएपछि प्रतिपक्षी दल कंग्रेसका सांसदहरू उभिएर विरोध जनाइरहेपछि संसद बैठक केही समयका लागि स्थगित गरिएको थियो। सांसदहरूले कञ्चनपुर घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी दायरामा ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले महिला हिंसाका घटनाप्रति संवेदनशील बन्न पनि सरकारको ध्यानाकर्षण गराए। सांसद बिन्दा पाण्डेले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको घटना झन पछि झन रहस्यमय बन्दै गएको भन्दै अनुसन्धानलाई प्रभावकारी बनाउन सरकारसँग माग गरिन्।
अनुसन्धान टोलीमा रहेका सदस्य आफै कहिले ज्यान खतरामा रहेको भन्दै राजीनामा दिने र कहिले फिर्ता गर्ने समाचारहरू नाटकीय रूपमा आउने कुराले आम नागरिकमा संशय पैदा भएको छ।
सांसद शरबत आरा खानमले दुधे बालिकादेखि वृद्ध आमासम्म बलात्कारका घटनाको शिकार हुने गरेको भन्दै महिलामाथिको हिंसा कहिले रोकिन्छ भनी सरकारसँग प्रश्न सोधिन्।
बलात्कार भइरहेका छन्, यस्तो घटना कहिलेसम्म भइरहेको हुन्छ? पीडितलाई न्याय पाउने र दोषीलाई कारवाही कडा सजाय कब पाउँछ?
सांसद सञ्जय गौतम, सुजता कोइराला, शान्ता चौधरी, सुजता परियार, हिरा गुरुङ लगायतले देशभर बढ्दै गएका हिंसाका घटना रोक्न सरकार गम्भीर बन्नुपर्ने धारणा राखेका थिए। उनीहरूले सरकार आफै घटनाका दोषीलाई जोगाउन लागि परेको र प्रहरी नै घटनामा संलग्न भएको आशंका उब्जिएको भन्दै छानबिन र दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेका थिए। निर्मला पन्त बलात्कारपछिको हत्या अनुसन्धानमा कमजोरी गरेको अभियोगमा निलम्बित एसपी दिल्लीराज विष्टको डीएनए परीक्षणको लागि नमुना सङ्कलन गरिएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक ल्याबले बुधबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख विष्टको डीएनए परीक्षणका लागि रगतको नमुना सङ्कलन गरेको हो। विष्टका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुषको पनि डीएनए परीक्षण गर्ने तयारी थालिएको बताइएको छ। रिपोर्ट आएपछि यसअघि मृतक निर्मलाको योनिबाट लिएको स्वाबको डीएनए प्रोफाइलसँग आशंकित 3 जनाको डीएनए म्याच गरिनेछ। पछिल्लो समय बलात्कारका घटना डरलाग्दो तरिकाले बढिरहेका छन्। सडकदेखि संसदसम्म यही घटनाको आलोचना भइरहेको छ भने फाँसीसम्मको कडा कारवाहीको माग पनि उठिरहेको छ। तर दैनिक किन बढ्दैछ भन्ने यति बेला चासोको विषय छ र बलात्कारका घटनाबारे अध्ययन या खोजी कसैबाट भने गरिएको पाइँदैन।
प्रहरीले सार्वजनिक गरेको एक वर्षको तथ्याङ्कमा 1483 बलात्कारका घटना उजुरी परेको देखाउँछ। यसबाहेक उजुरी नपरेका घटना अझ धेरै भएको प्रहरीकै आंकलन छ। यो वर्ष त झन करिब दैनिक 4-5 र महिनामा 100 वटा बलात्कारका घटना सार्वजनिक भइरहेको तथ्याङ्कमा देखिन्छ। कति बलात्कारका घटना त राजनीतिक दबाव तथा आर्थिक प्रलोभनमा पारी गुपचुपमै मिलाइन्छन्। यस्ता डरलाग्दो घटना किन बढिरहेका छन्, अनुसन्धान भएको पाइँदैन।
यसको न्यूनीकरण गर्नको लागि चाहिँ कहाँनिर फोकस गर्नुपर्छ भन्ने कुरामा पनि अलिकति केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
समाजमा छोराछोरीलाई हेर्ने दृष्टिकोणदेखि घर परिवारको चालचलन, संस्कार र वातावरणमा हुर्कने व्यक्तिको व्यवहार नै बलात्कार तथा हिंसाका घटना बढ्ने कारण देख्छन् मनोवैज्ञानिकहरू। सभ्य समाज निर्माणका लागि कानुनी दायरा भन्दा पनि शिक्षाको चेतना, छोरी सरह छोरालाई पनि नारीहरूको सम्मान र सुरक्षाको चेतना सिकाउनु पर्ने हुन्छ।
जसलाई चाहिँ सम्मान गरिनुपर्छ, जसलाई चाहिँ एउटा राम्रो दृष्टिले हेरिनुपर्छ भन्ने खालको सिकाइहरूमै कमी हैन, अनि कहिलेकाहीँ त लैङ्गिक विभेद के।
महिला हिंसा तथा बलात्कारका घटना न्यूनीकरणका लागि कडा दण्डको सजाय गर्नुपर्ने कानुनविद बताउँछन्। न्याय प्रणाली कमजोर, बलात्कारीलाई संरक्षण र उन्मुक्ति दिनु नै घटना दोहोरिने खतरा बढेको देखिन्छ।
कानुनको दुरुपयोग गरिरहेको छ, त्यसलाई व्यवस्थित गर्ने थप बलियो कानुनी प्रक्रिया र सम्बन्धित निकायहरूलाई चाहिँ जिम्मेवार बनाउने अरू मेकानिजमहरू, अरू संरचनाहरू के के हुन सक्छन्।
सामाजिक सांस्कृतिक रूपमा रहेका विभिन्न कुप्रथा, आर्थिक प्रलोभनका कारण पनि बलात्कारका घटनामा वृद्धि भइरहेका छन्, जसको न्यूनीकरणका ठोस अध्ययन, अनुसन्धान र सचेतना वृद्धिमा कसैले चासो देखाएको पाइँदैन।
प्रभा, खास गरी दिन प्रतिदिन बलात्कारको घटनाहरू बढिरहेको छ, तर त्यसको वास्तविक कारण के हो र त्यस पछाडिको सामाजिक मनोवैज्ञानिक कारणहरू के छन् त्यसमा भने अध्ययन अनुसन्धान अलिक कमी भएको देखिन्छ।
पक्कै पनि मदन, र यसका लागि चाहिँ सम्बन्धित निकायले यसप्रति चाहिँ ध्यान दिन आवश्यक देखिएको छ। र यता भने मागे जति दाइजो नदिएपछि एक महिलाको हत्या गरिएको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। मागे जति दाइजो नदिएको निहुमा धनुषाकी 20 वर्षीय एक महिलाको हत्या भएको छ। धनुषाको विदेह नगरपालिका 9 वैदही गाउँकी कृतिको भारतको मधुबनी जिल्ला रहिका गाउँमा हत्या गरिएको हो। कृतिका दाजु अरविन्द कुमार झाले मागे जति दाइजो दिन नसकेपछि सासू र श्रीमानले हत्या गरेको आरोप लगाएका छन्।
पोखरीमा लास भेटिया छ भनेर 2:30 बजे अगाडि गायब भएको छ। अनि 10:30 बजे रातिमा लास भेटियो पोखरीमा। अनि त्यहाँ हामीलाई खबर आएपछि राताराति हामी त्यहाँ जाँदा उनीहरूले जलाउने तर्खरमा र त्यहाँको पुलिस प्रशासन सबैलाई मिलाएर लास जलाउने तर्खरमा थियो। अनि हामीले त्यहाँका एसपी साहबहरूलाई खबर गरेपछि उहाँको प्रेसरमा पछि त्यो लास हाम्रो जिम्मामा दिइयो र त्यसको सासूलाई त्यही बेला समातियो। हामी पुगुन्जेलसम्म त्यसको श्रीमान पनि त्यहीँ थियो, तर पुलिसको साइरन सुनेपछि ऊ त्यहाँबाट एकाएक भाग्यो।
2 वर्ष अघि मात्र 3 लाख दाइजो सहित करिब 8 लाख खर्च गरेर कृतिको विवाह भएको थियो। तर पति र सासूले थप दाइजो माग गर्दै उनलाई यातना दिँदै आएका थिए। गत शनिबार साँझ करिब 7 बजे पति रणधीर मिश्रले कृतिकाका दाजुलाई फोन गरी बहिनी घरबाट भागेको जानकारी गराएका थिए। आइतबार भने उनको शव हत्या गरेर फालेको अवस्थामा भेटिएको थियो। पोस्टमार्टम समेत कृतिको घाँटी थिचेर हत्या गरिएको रिपोर्ट आएको छ। घटनाको अनुसन्धान गरिरहेको भारत प्रहरीले सासू रञ्जुला मिश्रलाई नियन्त्रणमा लिएको छ भने घटनापछि पति रणधीर फरार रहेका छन्। कृतिकाका 5 महिनाका एक छोरा पनि छन्, जसलाई पतिका परिवारजनले लुकाएर राखेको पीडित पक्षको दावी छ। सर्वोच्च अदालतले मुलुकी अपराध संहिता ऐन 2074 संशोधनका लागि सरकार र चिकित्सकहरूबीच भएको सहमति तत्काल अगाडि नबढाउन अन्तरिम आदेश जारी गरेको छ। उपभोक्ता हित संरक्षण मञ्चले दायर गरेको रिटमा आज सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। न्यायाधीश दीपकराज जोशीको एकल इजलासले अर्को सुनवाई नभएसम्मका लागि दुवै पक्षबीच भएको सहमति अनुसारको संहिता संशोधन प्रक्रिया अगाडि नबढाउन आदेश जारी गरेको हो। सर्वोच्चले स्वास्थ्य क्षेत्र अत्यावश्यक भएकाले बन्द, हडताल लगायतका कार्य नगर्न पनि अन्तरिम आदेश जारी गरेको छ। स्वास्थ्य मन्त्रालय, नेपाल मेडिकल काउन्सिल र नेपाल चिकित्सक संघका प्रतिनिधिबीच गत भदौ 18 गते ऐन संशोधन गर्ने 5 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसार संहिता संशोधनको प्रक्रिया अगाडि बढेपछि डाक्टरहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। सर्वोच्च अदालतले न्यायाधीश दीपकराज जोशीका लागि पेशी तोकेको छ। एक महिनाभन्दा लामो बिदापछि मंगलबारबाट सर्वोच्चमा हाजिर भएका जोशीका लागि 2 दिनपछि पेशी तोकिएको हो। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले जोशीलाई दुई सार्वजनिक हितका निवेदन र उच्च अदालत डोटीको आदेश विरुद्ध उत्प्रेषण माग सम्बन्धी रिटका लागि पेशी तोकेका हुन्। जोशी बिहिबार फुल बेन्च बैठकमा पनि सहभागी भएका छन्। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीश हुन योग्य नभएको ठहर गरेपछि जोशी बिदामा बसेका थिए। 39 दिनपछि सर्वोच्च अदालतमा हाजिर भए पनि मंगलबार र बुधबार जोशीको पेशी तोकिएको थिएन। प्रधान न्यायाधीशका लागि अयोग्य घोषणा भएपछि जोशीलाई राजीनामा दिन दबाव परेको छ। तर उनी प्रधान न्यायाधीश मिश्रपछिको वरीयतामा आफू रहेको संकेत गर्दै अदालतमा हाजिर भएका हुन्। काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने बारे चीनको निर्माण company China railway construction corporation CRCC Kathmandu र ललितपुर महानगरपालिकालाई प्रारम्भिक सम्भाव्यता प्रतिवेदन हस्तान्तरण गरेको छ। बिहिबार काठमाडौँ र ललितपुर महानगरपालिकाका प्रमुखद्वय विद्या सुन्दर शाक्य र चिरीबाबु महर्जनलाई CRCC महाप्रबन्धक छाओ सिआओले रेल निर्माण सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेका हुन्। प्रतिवेदन बुझ्दै ललितपुर महानगरपालिकाका प्रमुख महर्जनले एक महिनाभित्र प्रतिवेदन स्वीकृत गरिने बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले अबको 3 वर्षभित्रै चक्रपथमा मोनोरेल सञ्चालनमा आउने दावी गरे।
Think that we both mayors and both metropolitan city we badly needed the transportation system to be improved.
त्यति सजिलो काम होइन। त्यति सजिलो काम नहुनाले पनि समयमा नै रिपोर्ट दियो। त्यसको लागि पनि हामी काठमाडौँ महानगर र ललितपुर महानगरपालिका टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिवेदनमा 1 खर्ब 16 अर्ब लागत अनुमान गरिएको छ भने मोनोरेलका लागि आवश्यक संरचना तयार गर्न 3 वर्ष लाग्ने उल्लेख छ। 3 चरणमा निर्माण गर्ने गरी सम्झौता गर्दा उपयुक्त हुने प्रतिवेदनमा उल्लेख छ। चक्रपथको सडकमाथिको कुल 27.5 किलोमिटरमा 21 स्थानमा यात्रु चढाउने ओह्राल्ने स्टेसन रहने गरी मोनोरेल सञ्चालन हुनेछ, जसलाई कोटेश्वर कलङ्की, कलङ्की महाराजगञ्ज, महाराजगञ्ज कोटेश्वर गरी 3 खण्डमा निर्माण गरिने बताइएको छ। चिनिया कम्पनीले आगामी 6 महिनामा विस्तृत परियोजना अध्ययन DPR पनि सकिने उल्लेख गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बालिका बलात्कारको घटनामा सांसद नै मतियार, 50,000 कमिसनका लागि दोषीलाई उन्मुक्तिको प्रयास।
अर्को माग त्यही जो आरोपित छ, आरोपित निर्दोष हो।
दाइजोको लोभमा नेपाली चेलीको भारतमा हत्या, 5 महिने छोरा पनि बेपत्ता, अभियुक्त फरार।
कीर्तिको पोखरीमा लास भेटिया छ भनेर।
निर्मला हत्याकाण्डका दोषीलाई तत्काल पक्राउ गर्न माग गर्दै कञ्चनपुरमा प्रदर्शन। अनुसन्धानमा ढिलाइ भएको भन्दै कंग्रेसद्वारा संसद अवरुद्ध।
यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन।
मुलुकी अपराध संहिता संशोधनको सहमति तत्काल अगाडि नबढाउन सर्वोच्चको आदेश। स्वास्थ्य क्षेत्रमा बन्द हडताल गर्न पनि नपाइने।
काठमाडौँमा मोनोरेल सञ्चालनबारे चिनिया कम्पनीद्वारा सम्भाव्यता प्रतिवेदन तयार, 1 खर्ब 16 अर्ब लाग्ने अनुमान।
त्यति सजिलो काम होइन। त्यति सजिलो काम नहुनाले पनि समयमा।
गणेश चतुर्थी पर्व देशभर मनाइयो। दिङ्गो भित्राएसँगै इन्द्र जात्राको रौनक सुरु।
र चीनको हुनानमा एक व्यक्तिले अन्धाधुन्द कार चलाउँदा 9 जनाको मृत्यु, 43 जना घाइते।
मदन, आज गणेश चतुर्थी पर्व मनाइएको छ भने यस सँगसँगै इन्द्र जात्राको रौनक पनि सुरु भएको छ।
अवश्य पनि प्रभा, र यस सम्बन्धी विस्तृत खबर अब। काठमाडौँकै ठूलो जात्राका रूपमा परिचित इन्द्र जात्रा नजिकिँदै गएको सङ्केत स्वरूप राजधानीमा यो शिर अर्थात् इन्द्रध्वजा लिङ्गो भित्राइएको छ। भित्राइएको लिङ्गो भाद्र शुक्ल पक्ष द्वादशीका दिन हनुमान ढोका परिसरको काल भैरव मूर्ति अगाडि ठड्याउने चलन छ।
इन्द्र जात्रा उपत्यकाकै प्रख्यात जात्राहरूमध्ये सबैभन्दा ठूलो तथा भव्यताका साथ मनाउने जात्रा हो। इन्द्र जात्राका लागि आवश्यक योसी अर्थात् इन्द्रध्वजा लिङ्गो लिन मानन्दर गुठियार, गुरुजु पल्टन लगायतहरू मङ्गलबार योसी गु वनिगु भनी वन यात्राका लागि हनुमान ढोका दरबार परिसरमा साइत गरी प्रस्थान गरेका थिए। भक्तपुरको चित्तपोल गाउँस्थित सल्लाघारी वनबाट लिङ्गो बनाउन तय गरिएको रुखमा विधिवत बलि पूजा गरी रुख ढाली सो रुखलाई इन्द्रध्वजा लिङ्गो बनाई वनदेखि नै घिसारेर ल्याउने प्रचलन छ। छानिएको रुखको लम्बाइ 32 देखि 42 हातको भएमा अति उत्तम मानिन्छ। बुधबार बिहानै वनबाट तान्न सुरु गरेको लिङ्गो ठाडो बाटो च्यामसिङ, सूर्य विनायक, ठिमी, कोटेश्वर, बानेश्वर, माइतीघर, भद्रकाली हुँदै भोटाहिटी पुर्याइनेछ। वनदेखि भोटाहिटीसम्म लिङ्गो ल्याउने जिम्मा भक्तपुरका नेवार समुदायले लिने गर्दछन्। सो लिङ्गोलाई कायो अष्टमीका दिन भोटाहिटीबाट तानेर हनुमान ढोका दरबार पुर्याइनेछ। हनुमान ढोका पुर्याइसकेपछि द्वादशीको बिहानीको साइतमा इन्द्रध्वजा लिङ्गो ठड्याइन्छ। विजयको प्रतीकको रूपमा लिइने इन्द्रध्वजा लिङ्गो ठड्याए पश्चात उपत्यकाकै ठूलो जात्रा येया इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको मानिन्छ। एभेन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
भाद्र शुक्ल चौथी अर्थात् गणेश चौथी भगवान गणेशको जन्म भएको दिनको सम्झनामा गणेशको पूजा आराधना गरी मनाइएको छ। आजै नेवार समुदायले भने चन्द्रमाको पूजा गरी चथा पर्व मनाउँदैछन्।
धार्मिक, सामाजिक र ऐतिहासिक दृष्टिकोणले सम्पन्न हाम्रो मुलुकमा वर्षैभरि विभिन्न चाडपर्व मनाउने गरिन्छ। समय, मौसम र परिस्थिति अनुसार ती चाडपर्वले आआफ्नै विशेषता र महत्त्व बोकेका छन्। यी विभिन्न चाडपर्व मध्ये हिन्दू धर्मावलम्बीले मनाउने गणेश चौथी पनि एक महत्त्वपूर्ण पर्व हो। गणेश चौथी भनेर गणेशको जन्म भएको दिनलाई बुझिन्छ। महादेव र पार्वतीको पुत्रका रूपमा पूजिने गणेशलाई शुभ कार्यको प्रतीकका रूपमा पूजिन्छ। जुनसुकै शुभ कार्य गर्नु पूर्व गणेशलाई सम्झी पूजा आराधना पश्चात मात्रै पूजा आरम्भ गर्ने चलन हिन्दू धर्मावलम्बीमा रहेको छ। त्यसैले पनि शुभ कार्यको थालनीलाई श्री गणेश गर्नु भन्ने जनजिब्रोमा रहिआएको छ। गणेशको पूजा गर्नाले कार्य सफल हुने विश्वास रहेकै कारण गणेश चौथीका दिन बिहानैदेखि देशभरका गणेश मन्दिरमा भक्तजनहरूको उल्लेख्य मात्रामा भिड लाग्ने गर्छ। गणेशलाई मनपर्ने वस्तु लड्डु, दुध, दुबो चढाई पूजा आराधना गर्ने गरिन्छ। परापूर्व कालदेखि नै गणेश जन्मेको दिन गणेश चौथीलाई उत्सवका रूपमा मनाउँदै आइरहेको छ। यस दिन काठमाडौँका चार विनायक लगायत कमलादी गणेश लगायतका मन्दिरहरूमा घुइँचो लाग्ने गर्छ। बाधा विघ्नहर्ताको रूपमा मानिने गणेशको पूजा आराधना गरेमा जीवन सफल हुन्छ भन्ने जनविश्वास रहेको छ। गणेश चौथीका दिन नेवार समुदायले बिहानैदेखि गणेश महादेवको पूजा आराधना गरी रातको समयमा चन्द्रमाको विशेष पूजा गर्दै चथा पर्व मनाउने गर्छन्। चथा पर्वमा पनि गेडागुडीलाई विशेष महत्त्व दिएको पाइन्छ। जनै पूर्णिमाका दिन 9 थरी गेडागुडीलाई पकाएर क्वाटी बनाई खाइन्छ भने चथा पर्वका दिन भने मकै, भटमास, जौ, बदाम, फर्सीको बिया, आरुको बिया आदि भुटेर खाने चलन छ। चथा पर्वका दिन चन्द्रमालाई कमलको पातमा कमलको फूल, चथास्वा भनिने एक प्रकारको फूल, बोट सहितको अदुवा, उखुका बोटका साथै विभिन्न गेडागुडी लगायतका नयाँ फलफूलहरू राखी पूजाआजा गरिन्छ। रातको समयमा पूजा हुने भएकाले बिहानैदेखि ती सामग्री जोडजाम गर्नका लागि धर्मावलम्बीहरू व्यस्त हुन्छन्। गणेश चौथीकै दिन गणेश भगवानको सराप लागेको हुनाले चन्द्रमा हेर्न नहुने भन्ने मान्यता पनि रहँदै आएको छ। चथा पर्वलाई नेवारी समुदायले दशैंको सुरुवातका रूपमा समेत मान्ने गरेका छन्। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
महोत्तरीको पुरानो बजार क्षेत्र गौशाला मात्रै होइन, अहिले नयाँ विकसित सहरमा पनि चोरी डकैतीको जोखिम बढेको छ। निकै कम घटनाका अभियुक्त मात्रै पक्राउ पर्ने महोत्तरीमा चोरिएको रकम बरामद गर्न पनि प्रहरी असफल देखिएको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार आर्थिक वर्ष 2074-75मा चोरी र डकैतीका घटना बढेका छन्। उजुरीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गर्दा 24 चोरी र 1 डकैतीको घटना अदालतसम्म पुगेको छ। इलाका प्रहरी कार्यालय गौशालाबाट मात्रै 8 चोरीका घटनामा 10 जनालाई प्रतिवादी बनाइएको छ। घटना नम्बर 1, भदौ 22 गते शुक्रबार राति भङ्गाहा नगरपालिका 6 जमुनियाका अर्जुन भुजेलको घरमा डकैती घटनाको 3 दिनपछि बर्दिवास नगरपालिका 13 बिजलपुराका रमेश लामा, अजमल अली शेख र इसुन घिसिङ पक्राउ, डकैतीको रकम गायब। घटना नम्बर 2, वैशाख 8 गते गौशाला रामनगर माईस्थान सडक खण्डबाट 11 लाख लुटपाट। 5 महिना बितिसक्दा दिलेसा सप्लायर्सको पैसा लुट्ने पक्राउ परेनन्। घटना नम्बर 3, असार 11 गते मनरा सिस्वा नगरपालिका 6 जाउख चोक नजिकैबाट 16,52,000 नगद लुटपाट। घटना नम्बर 4, असार 26 गते गौशाला नगरपालिका 5 बजरङ्ग भाडा पसलबाट 3,04,000 नगद चोरी। 3 दिनपछि घटनामा संलग्न राजेश मण्डल पक्राउ। चोरिएको नगदमध्ये 2,69,000 मात्रै बरामद। घटना नम्बर 5, असार 31 गते गौशालाकै रामप्रबोध महतोको घरबाट 1,45,000 चोरी। 18 वर्ष मुनिका 2 जना स्कुले विद्यार्थी पक्राउ। सोही रात 4 बजेतिर औरही 1 स्थित सोनु होटलबाट 55,000 चोरी। इम्तियाज नफात पक्राउ परे पनि नगद बरामद भएन। प्रहरी अहिले युवा परिचालन गरेर कुनै गिरोहले चोरी र डकैती गरिरहेको हुन सक्ने आशंका सहित अनुसन्धानमा जुटेको छ। खुल्ला सीमा नाकाका कारण अभियुक्त पक्राउ गर्न चुनौती थपिएको बताउने जिल्ला प्रहरी कार्यालय दोषीलाई कारबाहीको दायरामा ल्याइ छाड्ने दावी गर्छ।
घटनाहरूको सन्दर्भमा महोत्तरी प्रहरी सक्रिय रूपमा आफ्नो योजना बनाएर प्रहरी परिचालन गरिरहेको छ। आशा छ यस्ता कुनै पनि घटनाहरू आगामी दिनहरूमा हुने छैनन्।
अर्कोतर्फ दोषी पक्राउ गर्न पीडित परिवार र गाउँलेले आन्दोलन नै गर्नुपर्ने बाध्यता महोत्तरीबाट पनि हटेको छैन।
सङ्घीय सरकारले समेत तद्रुपता नदेखाउँदा यस्ता किसिमका लुटपाटका घटनाहरू अत्यधिक मात्रामा भएका छन्। यसबाट आम जनता तर्सित छन्। त्यसैले सुरक्षा निकाय चुस्तदुरुस्त रहनका लागि आम जनअपेक्षा रहेको देखिन्छ।
महोत्तरी जिल्ला अहिले लुटपाटको र डकैतीको कारणले गर्दा एकदमै त्रसित भएको छ। मान्छे यहाँ स्वतन्त्र भएर हिँड्ने अवस्था छैन रात दिन।
महोत्तरीको पुराना बजार क्षेत्रबाट विकासोन्मुख सहरमा सरेको चोरी श्रृङ्खलाले स्थानीयमा जोखिम मात्र बढाएको छैन, प्रहरीमाथि नै नयाँ चुनौती थपिदिएको छ। कमलेश मण्डल, महोत्तरी।
प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखी नेपाल भारत बीचको सीमा समस्या समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। नेपाल भारत सीमा समस्या समाधानका लागि गठित कार्यदलको बैठकमा नेपालले राख्ने प्रस्तावबारे आज सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले ऐतिहासिक तथ्य र नक्सालाई मुख्य आधार बनाउन निर्देशन दिएका हुन्। उनले दुई मुलुक बीचको सीमा यकिन गर्नका लागि सीमा क्षेत्रमा रहेका दुवै मुलुकका सुरक्षा निकाय र स्थानीय प्रशासनसँग समन्वय गर्न पनि नापी विभाग सहितका सम्बन्धित निकायलाई निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए।
र नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर यो समस्या समाधानको निम्ति अधिकतम प्रयत्न गर्नुहोस्।
बैठकमा नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले नेपाल भारत बीचका कतिपय ठाउँमा सीमा स्तम्भ हराएको र नदीले धार परिवर्तन गरेका कारण सीमा निर्धारण गर्न कठिन भएको जानकारी प्रधानमन्त्री ओलीलाई गराएका थिए। सीमा समस्या समाधानका लागि नेपाल भारत बीच दुवै मुलुकको नापी विभागको नेतृत्वमा कार्यदल गठन गरिएको छ। सो कार्यदलको बैठक आगामी साता काठमाडौँमा बस्दैछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र निर्माण गर्ने ऐतिहासिक अवसरलाई सदुपयोग गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा लेखनाथ नेउपानेद्वारा लिखित सङ्घर्षको इतिहास नामक पुस्तक विमोचन गर्दै अध्यक्ष दाहालले समृद्धिको यात्रामा सबैको सहकार्य आवश्यक हुने बताएका हुन्। देशलाई समृद्ध बनाउनु चुनौतीपूर्ण रहेको भन्दै दाहालले पार्टी र सरकार चुनौतीको सामना गर्ने गरी अघि बढेको बताए। देशलाई समृद्ध बनाउने संकल्प पूरा गर्न सुशासन र तीव्र आर्थिक विकासमा सरकारले जोड दिनुपर्ने दाहालको भनाइ थियो।
हामीले लगातार सुशासनको कुरा गरेका छौँ, भ्रष्टाचार मुक्त समाजको कुरा गरेका छौँ र तीव्र गतिमा देशको आर्थिक विकास गर्ने र समाजवादको आधार निर्माण गर्ने कुरा गरेका छौँ।
विद्यमान चुनौतीको सामना गर्दै राष्ट्र निर्माणको अभियानमा जोडिन अध्यक्ष दाहालले युवाहरूलाई आह्वान गरेका थिए। राजनीतिमा आउने असन्तुष्टि स्वाभाविक भएको भन्दै दाहालले निरन्तरता र समर्पणबाट नभाग्न युवा नेताहरूलाई आग्रह गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अनावश्यक रूपमा पत्रकारलाई पक्राउ नगर्न सरकारलाई चेतावनी दिएका छन्। संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले खोज तलास साप्ताहिकका सम्पादक राजु बस्नेतलाई पक्राउ गरेको प्रति आपत्ति जनाएका हुन्। उनले समाचार लेखेकै कारण पत्रकार पक्राउ पर्नु निन्दनीय भएको बताए।
यसको विरोध छ, यस्तो पनि गर्ने हो, पत्रकारलाई दुःख दिन पाइन्छ। हामी यसको खिलाफमा छौँ, हामी यसको भर्सना गर्न चाहन्छौँ।
त्यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पत्रकारलाई अनावश्यक धरपकड गर्न नमिल्ने बताए। कानुन उल्लङ्घन गर्नेलाई बाहेक कसैलाई पनि पक्राउ गर्न नमिल्ने उनको भनाइ थियो।
अनावश्यक रूपमा निरुत्साहित गर्ने गरी बेठिक तरिकाले धरपकड गर्ने काम गर्नु, धरपकड गर्ने त कुनै मुद्दा मामिलाको आधारमा हो, बिना कुनै सोलिड ग्राउन्ड गर्न मिल्दैन।
गत सोमबार समाचार प्रकाशित गरेकै आधारमा खोज तलास साप्ताहिकका सम्पादक राजु बस्नेतलाई प्रहरीले पक्राउ गरेको थियो। पत्रकार बस्नेतलाई तत्काल रिहा गर्न सरकारमाथि चौतर्फी दबाव परेको छ। लमजुङमा बाढी र पहिरोमा परी थप एकजनाको मृत्यु भएको छ। बुधबार 3 जनाको मृत्यु भएकोमा आज थप एकजनाको शव फेला परेको हो। मर्स्याङदी गाउँपालिका वडा नम्बर 5 की विष्णुकली गुरुङको शव आज पहिरो गएको स्थानमा फेला परेको हो। बाढीमा परी 3 जना बेपत्ता भएका छन्। बेसी सहर 11 स्थित दोर्दी खोला हाइड्रो पावरमा काम गर्ने 2 जना मजदुरलाई मर्स्याङदी नदीले बगाएको हो। बेपत्ता हुनेमा बर्दियाका ठाकुरद्वारा नगरपालिका 5 का 32 वर्षीय बलिराम चौधरी र 25 वर्षीय लक्ष्मण थारू रहेका छन्। त्यस्तै मर्स्याङदी गाउँपालिका 4 नासकुचेका 55 वर्षीय राजु लामा स्थानीय तोप्रो खोलामा आएको बाढीमा परी बेपत्ता भएका छन्। पहिरोमा परी 7 जना घाइते भएका छन्। बाढीले एउटा ट्र्याक्टर, 3वटा मोटरसाइकल, एउटा मिनी ट्रक र एउटा जीप बगाएको छ। पहिरोका कारण मर्स्याङदी गाउँपालिका 4 ताङ्ग्रिङ स्थित घोप्टे खोला क्षेत्रमा फँसेका 5 जनाको भने सेनाको हेलिकप्टरले उद्धार गरेको छ। बेसी सहर चामे सडकको अर्खली बेसी, काप्रे भिर, राम बजार, स्यागे लगायत क्षेत्रमा पहिरो जाँदा करिब आधा दर्जन घर बगाएको प्रहरीले जानकारी दिएको छ। मर्स्याङदी गाउँपालिका 6 बाहुन डाँडामा 4वटा घर पहिरोले बगाएको छ। ठाउँ ठाउँमा पहिरो झरेपछि बेसी सहर चामे सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। भूकम्प र बाढीका कारण क्षति भएका बस्ती निर्माणका लागि अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयका 7 जना विद्यार्थीले नमुना बस्ती परियोजना तयार पारेका छन्। स्ट्यानफोर्ड विश्वविद्यालयसँगको संयोजकत्वमा टुडेज युथ एसियाले बिहिबार काठमाडौँमा कार्यक्रम गरी नमुना बस्ती सार्वजनिक गरेका हुन्। वैशाख 12 को भूकम्पले क्षति पुर्याएको दोलखा र गत वर्ष बाढीका कारण प्रभावित भएको तराई क्षेत्रमा घर निर्माणका लागि उनीहरूले डिजाइन तयार पारेका हुन्। विश्वविद्यालयका इन्जिनियरहरूको टोलीले नमुना अनुसार निर्माण गरेको भूकम्पबाट क्षति कम हुने बताएका छन्। बस्ती वातावरण मैत्री तथा आय आर्जन र उत्पादन मैत्री हुने दावी समेत उनीहरूको छ।
गरेका छौँ कागजमा, डिजाइनमा, जसले चाहिँ सौर्य ऊर्जाबाट चाहिँ आफ्नो इन्धन लिन्छ, कुनै पनि त्यहाँबाट चाहिँ फोहोर मैला चाहिँ बाहिर फ्याँक्दैन, यहाँसम्म कि आय आर्जनको लागि पनि आफ्नो गाउँ चाहिँ छोड्नु नपरोस्।
कार्यक्रममा दोलखाको भूकम्प प्रतिरोधात्मक बस्तीको डिजाइन सांसद शान्ति पाख्रिनलाई र तराईको बाढी प्रतिरोधात्मक घरको डिजाइन सांसद सञ्जय गौतमलाई हस्तान्तरण गरिएको थियो। प्रभा, जस्तो भूकम्पबाट क्षतिग्रस्त अथवा त्यो प्रकारको प्राकृतिक विपत्तिबाट कसरी जोगिने र कसरी बस्ती निर्माण गर्ने भन्ने सन्दर्भमा अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालय र नेपालमा टुडेज युथ एसियाको सहकार्यमा चाहिँ भएको कार्यक्रमको विषयमा खबर थियो।
पक्कै पनि मदन, र यता भने हिमाल आरोहीहरूलाई सम्मान गरिएको छ र अबको क्रममा यही खबर विस्तृतमा। विश्वका 8000 भन्दा बढी उचाइका हिमालको सफल आरोहण गर्ने 3 जना पर्वतारोही सम्मानित भएका छन्। बिहिबार सङ्खुवासभा जिल्ला समन्वय समितिले एक कार्यक्रमबीच दक्षिण कोरियाका आरोही उम होङ गिल, सङ्खुवासभाका हिमाल आरोही द्वय मिङमा शेर्पा र छ्याङ दावा शेर्पालाई सम्मान गरेको हो। होङ गिलले 8000 उचाइमाथिका विश्वका 14वटा हिमालको सफल आरोहण गरेका छन्। 8000 मिटर उचाइमाथिका विश्वका विभिन्न हिमालको सफल आरोहण गरेका शेर्पा दाजुभाइको नाममा कान्छो पर्वतारोहीको वर्ल्ड रेकर्ड कायम छ। यस्तै सफलतापूर्वक आरोहण गरेर नेपाललाई विश्वमा चिनाउन भूमिका खेलेको भन्दै पर्वतारोहीलाई सम्मान गरिएको कार्यक्रममा कोरियाका ली वाई जाईलाई पनि सम्मान गरिएको थियो। जाई उम नेपाल निर्देशक रहेको ह्युमन फाउन्डेसनले विगत 30 वर्षदेखि नेपालको शिक्षा, स्वास्थ्य र पर्यटकीय क्षेत्रमा काम गर्दै आएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपाल भारत सीमामा भइरहेको अतिक्रमण रोक्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको सुन्धरामा विरोध प्रदर्शन गर्दै मोर्चाले सीमा अतिक्रमण रोक्न राज्य गम्भीर नभएको आरोप लगाएको हो। प्रदर्शनमा मोर्चाका संयोजक सीपी गजुरेलले नेपालको वास्तविक नक्सा सार्वजनिक गर्न र विभिन्न स्थानमा भएका सीमा अतिक्रमण रोक्न माग गरे।
प्रदेशको आयोजनामा आयोजित यो विरोध प्रदर्शन कार्यक्रम नारा लगाउँछु। भारतद्वारा अतिक्रमित सम्पूर्ण नेपाली।
मोर्चाले मुलुकभर महिला हिंसा र हत्याको घटना बढ्दा पनि त्यसलाई नियन्त्रण गर्न सरकार असफल भएको आरोप समेत लगाएको छ। काठमाडौँको सुन्धराबाट सुरु भएको मोर्चाको विरोध र्याली काठमाडौँको विभिन्न स्थान परिक्रमा गर्दै पुनः सोही स्थानमा पुगेर कोटसभामा परिणत भएको थियो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई दाङबाट काठमाडौँ ल्याइएको छ। उनलाई आज दाङबाट नेपालगञ्ज हुँदै विमानबाट काठमाडौँ ल्याइएको हो। बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले 48 घण्टाभित्र काठमाडौँ झिकाउन पत्र काटेपछि उनलाई काठमाडौँ ल्याइएको हो। तुलसीपुर विस्फोटको घटनामा गत शुक्रबार उनलाई दाङ लगिएको थियो। जिल्ला अदालत दाङले अनुसन्धानका लागि 8 दिनको समय तोकेकोमा उक्त समय नसकिँदै सर्वोच्चले उनलाई काठमाडौँ झिकाउन आदेश दिएको हो। विश्वकर्मालाई काठमाडौँ ल्याइए पनि दाङको मुद्दामा अनुसन्धान जारी नै रहने बताइएको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बढेर बन्द भएको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बिहिबार 14.13 अङ्कले बढेर परिसूचक नेप्से 1244.84 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3.47 अङ्कले बढेर 264.27 अङ्कमा बन्द भएको छ। बुधबार 173 कम्पनीको 72,98,05,546 रुपैयाँ भन्दा माथिको 27,11,110 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन, अन्य लगायत समूहका परिसूचक बढेका छन्। जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। एनएमबी बैंकको 5 करोड 94 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै नेपाल सेभ लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। भार्गव विकास बैंकका लगानीकर्ताले भने झण्डै 5%ले गुमाएका छन्। बजारमा निकै उतार चढाव देखिएको छ, तर परिसूचकसँगै कारोबार रकम भने बढेको छ। त्यस्तै शेयर बजारमा नयाँ तथा साना लगानीकर्ताको आगमन बढ्दा बजारमा सकारात्मक संकेत देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बालिका बलात्कारको घटनामा सांसद नै मतियार, 50,000 कमिसनका लागि दोषीलाई उन्मुक्तिको प्रयास।
अर्को माग त्यही जो आरोपी छ, आरोपित निर्दोष हो।
दाइजोको लोभमा नेपाली चेलीको भारतमा हत्या, 5 महिने छोरा पनि बेपत्ता, अभियुक्त फरार।
कीर्तिको पोखरीमा लास भेटिया छ भनेर।
निर्मला हत्याकाण्डका दोषीलाई तत्काल पक्राउ गर्न माग गर्दै कञ्चनपुरमा प्रदर्शन। अनुसन्धानमा ढिलाइ भएको भन्दै कंग्रेसद्वारा संसद अवरुद्ध।
यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन।
मुलुकी अपराध संहिता संशोधनको सहमति तत्काल अगाडि नबढाउन सर्वोच्चको आदेश। स्वास्थ्य क्षेत्रमा बन्द हडताल गर्न पनि नपाइने।
काठमाडौँमा मोनोरेल सञ्चालनबारे चिनिया कम्पनीद्वारा सम्भाव्यता प्रतिवेदन तयार, 1 खर्ब 16 अर्ब लाग्ने अनुमान।
त्यो त सजिलो काम होइन, त्यो त सजिलो काम नहुन पनि समयमा।
गणेश चतुर्थी पर्व देशभर मनाइयो। लिङ्गो भित्राएसँगै इन्द्र जात्राको रौनक सुरु।
र चीनको हुनानमा एक व्यक्तिले अन्धाधुन्द कार चलाउँदा 9 जनाको मृत्यु, 43 जना घाइते।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
बंगलादेशमा जारी साफ च्याम्पियनसिपको सेमिफाइनलमा पराजित नेपाली राष्ट्रिय फुटबल टोली बिहिबार स्वदेश फर्किएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष मधुसूदन उपाध्यायले नेपाली टिमलाई स्वागत गरे। प्रशिक्षक बालगोपाल महर्जनको नेतृत्वमा रहेको नेपाल सेमिफाइनलमा मालदिप्ससँग 3-0ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। साफ च्याम्पियनसिपमा नेपालले मालदिप्सलाई अहिलेसम्म पराजित गर्न सकेको छैन, जुन क्रमले यो पटक पनि निरन्तरता पायो। नेपाल सेमिफाइनलमै पराजित भएपछि कहाँनिर चुक्यो भन्ने प्रश्नमा प्रशिक्षक बालगोपाल महर्जन।
हामी सुरुवातमै हामीले गोल खान पुग्यौँ, त्यो सानो त्यो गल्ती, त्यो डिफेन्डिङ थर्डमा हामीले जुन गल्तीहरू नगर्नु भनेको थियौँ र सेकेन्ड हाफमा अलिकति ट्याक्टिक्स चेन्ज गर्नुपर्ने भयो, रणनीति अप्नाउनु पर्ने भयो र त्यसले गर्दाखेरि अलिकति लास्ट मुभमेन्टमा गोल खानु त्यो स्वाभाविकै हो।
नेपाली टिमका कप्तान विराज महर्जनको प्रतिक्रिया पनि यस्तो रह्यो।
सुरुदेखि पानी पर्थ्यो एक त होइन, त्यसमाथि फेरि बिचमा गेम पनि रोकियो। यो कुराहरूले पनि हामी अब जुन लेभलमा फ्लो हुनुपर्ने हो त्यो चाहिँ अलिकति ब्रेक हुने बित्तिकै हामीलाई अलिकति गाह्रो पनि भयो होइन। अब छन् धेरै कुराहरू, अब मिस्टेकहरू छन् होइन, त्यसलाई इम्प्रुभमेन्ट गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जारी साफ च्याम्पियनसिपमा नेपालले सुरुवात पनि राम्रो गर्न सकेको थिएन, पाकिस्तानसँग पराजित भएको थियो। तर यसपछि भुटानलाई 4-0 र बंगलादेशलाई 2-0ले पराजित गर्दै नेपाल समूह विजेताको हैसियतले प्रतियोगिताको सेमिफाइनलमा पुगेको थियो। तर सेमिफाइनलमा प्रतियोगिताकै कमजोर आँकिएको मालदिप्ससँग 3-0ले पराजित हुँदा नेपाल यो पटक पनि साफ च्याम्पियनसिपको सेमिफाइनलभन्दा अगाडि बढ्न सकेन।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।